दर्शकवृन्द, अहिले पनि हामी माझमा हुनुहुन्छ छिमेकी राष्ट्र नेपालबाट पाल्नुभएका कथावाचक पण्डित कृष्ण न्यौपानेज्यू र उहाँसँग हामी केही साक्षात्कार गर्न गइरहेछौँ। र गुरुजी, हाम्रो च्यानलमा हजुरलाई स्वागत छ।
स्वागतम।
हजुरको यो कथावाचक या पढाइहरू विषयमा या कहाँ कहाँ के के गर्नुभएछ है, अलिक विस्तार रूपमा जानकारी गरिदिनुहोस्। भरिसके त बाल्यकालदेखि नै है गुरुजी।
एकदम धन्यवाद। मैले बाल्यकालमा नेपालतिर चाहिँ भनेको लगभग 8सम्म मात्रै पढेँ म, 14 वर्षकोसम्म। 14 वर्ष पछाडि सम्पूर्णानन्द विश्वविद्यालय बनारस उसको माध्यमद्वारा, तर हामी वृन्दावनमा रह्यौँ, मथुरा वृन्दावनमा। 11 वर्षसम्म म वृन्दावन नछोडिकन बसेँ। 11 वर्षसम्म अध्ययन गर्दाखेरि मैले शास्त्री सकेर आचार्य चाहिँ मैले नेपालमा आएर पढौँ भन्दै थिएँ। शास्त्री सकेर उहाँबाट फर्केर आइसके पछाडि आचार्यको चाहिँ अलिकति कोर्स बाँकी नै रह्यो र शास्त्री चाहिँ मैले सम्पूर्णानन्द विश्वविद्यालयबाट सम्पन्न गरेर अनि त्यस पछाडि यता आएपछि लगातार यो भागवतको क्षेत्रमा, पुराणको क्षेत्रमा, विशेष गरेर हाम्रो वैदिक सनातन धर्मलाई नै अगाडि बढाउँ भन्ने हिसाबमा अहिलेसम्म चलिरहेको छु।
गुरुजीले सही भन्नुभयो, आफ्नो धर्मलाई अगाडि बढाउनु हजुर अगाडि बढिरहनु भएको छ, तर अरू गुरुजीहरू त देख्दैन नि गुरुजी, पुराणहरू भन्दाखेरि नि दाम तोकिन्छ अरे है, लाख लाख रुपियाँ माग्छ अरे, तर तपाईँ त भक्तहरूको जति दिन्छ त्यतिमै तपाईँ आउनुहुन्छ भनेको नि सुनेको थिएँ नि गुरुजी।
एकदम
यसरी धर्म चाहिँ कसरी अगाडि बढ्ने?
एकदम जहाँ धर्मको कुरा आयो, धर्मको कुरा आउने बित्तिकै अब यति दिनुपर्छ, यति डिमान्ड चाहिन्छ, मलाई यति भयो भने मात्रै पुराण भन्छु या वेद पाठ गर्छु या धर्मको प्रचार गर्छु भन्ने त सवालै आउँदैन। रह्यो कुरा वेदको दक्षिणा, ज्ञानको दक्षिणा, कसले कसलाई कति दिने भनेर त्यो कुनै डिमान्डको कुरा पनि होइन। तसर्थ जति दिँदा पनि एक प्रकारले पुग्दैन र 1 रुपियाँ दिँदा पनि धेर हुन्छ। त्यसले गर्दा एउटा ज्ञानमा कोही पारङ्गत भयो, अर्को ज्ञान त खाली छ, अर्को ज्ञानमा कोही पारङ्गत भयो, अर्को ज्ञानमा खाली छ। त्यसले गर्दाखेरि हामीलाई त्यो यति दिनुपर्छ, यति डिमान्ड हुँदाखेरि मात्रै पुराण भन्छु भनेर भन्नुभन्दा पनि भक्तजनले जो श्रद्धा दिनुहुन्छ, माया दिनुहुन्छ, त्यो नै हाम्रो लागि काफी हुन्छ एकदमै। त्यसले गर्दाखेरि आजसम्म मैले चाहिँ कतै पनि पुराण भन्दै गर्दा अथवा जुनसुकै पनि धार्मिक कार्यक्रमलाई सञ्चालन गर्दै गर्दा यति चाहिन्छ अनि मात्रै म तपाईँहरू समक्ष आउँछु भनेर बोल्नु परेको छैन। यो नै मेरो एउटा खुसी लाग्छ।
हजुर, हामीले सुनेको धेरै ठाउँबाट तपाईँको चर्चाहरू सुन्यो है, तपाईँ र अरू गुरुजीहरूमा कम्पेयरहरू पनि गरिरहनु भएको छ र हजुर कृष्ण न्यौपानेज्यू चाहिँ त्यस्तो कुनै पनि तोक्दैन भनेर हामीले सुनेको थियौँ, तर तोक्नु चाहिँ राम्रो हो कि नराम्रो हो? कि गरिब दुखीले चाहिँ अब पुरै नै नलाउनु?
अब यस विषयमा त म के भनौँ, म एउटा हार्मोनियम खाटमा राखेर आफै भजन गाउँदै, आफै पाठ गर्दै, आफै कथा गर्दै पनि मैले धेरैको घरमा गरेको छु र अहिले पनि कसैले इच्छा गर्दाखेरि एउटा कोठाभित्र पनि म त्यसै गरी जोसँग छैन उसलाई पनि त भागवत सप्ताह लाउने इच्छा होला, पितृ तार्ने इच्छा होला। त्यसले गर्दाखेरि अब यस्तो यस्तो स्टेजमा पनि हामीले कार्यक्रम गऱ्यौँ, एउटै पुराणको 8-10 लाख रुपियाँ दक्षिणा पनि कसैले दिनुभयो हामीलाई, करोडौँ रुपियाँ उठेको थियो। भनेपछि अब यो त एउटा वृत्ति हो हाम्रो, ब्राह्मण से ब्राह्मणको गति। त्यसले गर्दा ब्राह्मणको कर्म के हो त भनेर भन्दा जसलाई पनि अब पितृ उद्धारको लागि मैले गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने त्यतिखेर कुनै पनि दान दक्षिणाको तोक्ने काम मबाट हुँदैन र सामाजिकमा पनि हुँदैन। जहाँ धेरै कमाइ हुन्छ त्यहाँ चाहिँ अलिक तोकौँ न भन्ने खालको पनि आजसम्म मैले गर्नु परेको छैन। मलाई आफैलाई आफूदेखि खुसी लाग्छ, हर्ष लाग्छ।
गुरुजी, हजुरको जन्मथलो नेपाल भएर पनि है हजुर दार्जिलिङ, सिक्किम, भारतभरि नै घुमिरहनुहुन्छ र नेपाल र भारतमा, हाम्रो नेपाल र हाम्रो भारतमा भक्तहरूमा के कतिको अन्तरहरू पाउनु भइरहेछ अहिले, कस्तो मतलब देखिरहनु भएछ, अलिकति जानकारी गराइदिनुहोस्।
भक्त त प्रायः सबै अब ठाउँको उस्तै नै हुनुहुन्छ, तर पनि अब मेरो जन्म त पहिले इलाम हो, त्यस पछाडि अहिले झापा धुलाबारी मेरो बसोबास। पश्चात जति पनि मैले आफूलाई जुरेको पनि होला, मेरो राशि अनुसार पूर्वमै मैले गरी खाइराखेको छु। प्रायः गरेर दार्जिलिङ भयो, सिक्किम भयो, अब आसाम भयो, वर्षमा 10-12वटा पुराण त मेरो सिक्किममा पनि हुन्छ। तसर्थ थोरै यतातिर आउँदाखेरि अझै अब भक्तजनको एउटा उत्साह हामी देख्छौँ। ब्राह्मण क्षेत्री नै हुनुपर्छ भन्ने होइन रहेछ, जोसुकै भए तापनि, यहाँका जोसुकै पनि जात जाति भए तापनि एउटा धर्मप्रति, भागवतप्रति, सनातनप्रतिको जुन आस्था छ त्यो देखेर मलाई धेरै खुसी लाग्छ। यद्यपि भक्त त सबैतिरका उस्तै नै हुन्छन्, जसलाई हामीले आफूले भक्त बनाउने हो, आफ्नो ज्ञान बाँड्ने हो, मलाई त्यही लाग्छ।
र अहिले हाम्रो भारतमा भयो, नेपालमा भयो, प्रायः जस्तो हाम्रो हिन्दू धर्म परिवर्तनहरू गरिरहेको देखिँदैछ, यसमा हजुरको के विचार छ?
अन्य अन्य धर्ममा जाँदैछ नि?
यो चाहिँ किन भन्दा हामी कतिपय गुरुजनहरूको पनि एउटा कमजोरी यसमा देखिन्छ। अर्को कुरा थोरै हाम्रो गरिबीको कारण पनि हुनसक्छ, किन भन्दा सामान्य प्रलोभनमा परेर कतिपय भक्तजनहरू चाहिँ धर्म परिवर्तन गरिरहेको अवस्था छ, बुझेर होइन, यद्यपि धर्मको बारेमा वास्तविक बुझेर होइन। र त्यसमा विशेष गरेर गुरुहरूले चाहिँ हामीले के गर्नुपर्छ जस्तो लाग्छ भने बुझाउनु पर्यो एक। अर्को कुरो हाम्रो समाजमा एउटा सनातनमा शास्त्रमा कहीँ पनि विभेदको कुरा छैन, तल्लो जाति माथिल्लो जाति तलमाथि घृणा गर्ने भन्ने कुरा छैन। यसमा कतिपय एउटा बिचको समयमा आएर कुनै त्यस्ता खालका कुरा आउँदाखेरि चाहिँ हामी अलिकति हेप्थ्यौँ, त्यसले गर्दा जातीय विभेद जस्तो भेदभाव जस्तो भयो, त्यसले गर्दाखेरि हामी अन्तल आएको भन्ने चाहिँ एउटा त्यो कतिपय धर्म परिवर्तन गर्नुभएको र सामान्य एउटा राजनीति केही बुझेकोले बोल्नुहुन्छ, यद्यपि त्यस्तो चाहिँ होइन।
जातीय भेदभाव।
त्यसले गर्दाखेरि धर्म परिवर्तन गर्नु राम्रो होइन। आफ्नो संस्कारमा आफ्नो जुन पिता पुर्खा जुन गोत्रमा हाम्रो जन्म भयो त्यहीँ रहेर चाहिँ हामीले कमसेकम धर्मलाई नबुझे पनि त्यो एउटा संस्कारलाई बुझेर मर्यादालाई आफ्नो कुललाई बचाइराख्नु चाहिँ हाम्रो परम कर्तव्य हो। तसर्थ जति पनि धर्म परिवर्तन गर्ने हुनुभएका व्यक्तिले पनि बुझेर गर्नु थियो भने त ठिक छ, हामी मान्थ्यौँ, तर यो विभेद इत्यादि छ भन्ने खालका कुरा चाहिँ शास्त्रमा कहीँ पनि छैन।
र गुरुजी, समय पनि अलिकति तपाईँलाई पनि बिजी हुनुहुन्छ है, अब पुराणमा पनि जानुपर्ने छ। अन्तमा के के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई?
र यसपालि म दार्जिलिङ जिल्लाको यो सुन्दर रमणीय भूमि कटरिया बस्तीमा आयोजना भएको श्रीमद् देवी भागवत नवाह ज्ञान मागेको यस यज्ञमा उपस्थित हुने शुभ अवसरलाई प्राप्त गरेँ। श्री सन्तोकी प्रधान, सुरत प्रधान, सम्पूर्ण प्रधान परिवार र कटरिया बस्ती सम्पूर्ण भक्तजनको आयोजनामा यो भागवत भएको थियो। र यस यज्ञमा तपाईँहरू जो मिडिया, लोहागढ टाइम्स, दुधे टाइम्स, अन्य अन्य पनि मिडिया।